गर्छु। त्यस्तै केन्द्रीय सचिव लोकेन्द्र कार्कीलाई प्रदेश अध्यक्ष हाम्रो सुदूरपश्चिमबाट आज उपस्थित हुनुभएको छ। उहाँ विदुर कुँवर सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिका न्यौपाने, टिका प्रसाद न्यौपाने आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। अब छोटो म हाम्रो संस्थाको बारेमा कुरा राखेर अनि अध्यक्षलाई माइक्रोफोन सुम्पिँदैछु। र माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हाम्रा 2061तिर दुईटा पेसागत सङ्गठन हुन्। दुईटा सामुदायिक विद्यालय युनियन भन्ने एउटा संस्था थियो, उच्च माविमा काम गर्ने 11-12का शिक्षकहरूको संस्था, पेसागत हकहितको सवालमा यो संस्थाले काम गर्थ्यो। अर्को हिस्टान भन्ने हाम्रो संस्था थियो, जो उच्च माध्यमिक शिक्षक एसोसिएसन भन्ने दुईटा संस्थाहरू थिए। हामीले गत वर्ष मात्रै यी दुवै संस्थालाई युनिफाइड गरेर, एकता गरेर माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टोन भनेर बनायौँ र 11-12मा शिक्षक काम गर्ने शिक्षकहरूको छाता सङ्गठनको रूपमा देशैभरि यो एउटा मात्र सङ्गठन हो र यसले काम गरिराखेको छ। र आज यतिका 25-27 वर्षदेखिको स्कुल लेभलको साबिक उच्च मावि तहमा अध्ययन अध्यापन भइराखेको छ र शिक्षकहरूका विविध च्यालेन्जेसहरू छन्, हामीले दुःख पाइराखेका छौँ। र अहिले केही दिन अगाडि मात्रै हामीले पुस 25, 26, 27 गते यसको प्रथम राष्ट्रिय एकता महाधिवेशन सम्पन्न गरेका थियौँ र त्यसबाट दीपक राज सुवेदी सर अध्यक्ष रूपमा, अध्यक्ष मण्डलको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। म महासचिवको रूपमा निर्वाचित भएको छु। त्यस्तै हाम्रो 97 सदस्यीय कार्य समिति निर्माण भएको छ। अब यो संस्थाले खेल्नुपर्ने भूमिकाको बारेमा र हामीले शिक्षकहरूले फेस गरेका च्यालेन्जेसहरूको बारेमा हामीले एउटा के निचोड निकाल्यौँ भने पत्रकारहरू देशका चौथो अङ्ग र उहाँहरूद्वारा नै जनता र एउटा सरकारहरूसम्म हाम्रा इस्युहरूलाई पुर्याइदिन हामीले अनुरोध गर्नैपर्छ। त्यसकै लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यो सबै कुरा पस्कनको लागि म हाम्रो संस्थाका श्रद्धेय अध्यक्ष दीपराज सुवेदीजीलाई हार्दिक अनुरोध गर्दछु।
यसै सन्दर्भमा नेपाली जनतालाई स्वतन्त्र सार्वभौम र अधिकार सम्पन्न बनाउनका लागि सबै खाले जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनमा समेत शिक्षकहरूले जीवनको आहुति र बलिदानी दिएको कुरा यस अवसरमा स्मरण गराउन चाहन्छु। देशको शैक्षिक संरचनालाई अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउँदै लैजाने र राज्यले अपेक्षा गरेको गुणस्तरयुक्त मध्यम जनशक्ति आपूर्ति गर्न उच्च माध्यमिक शिक्षा ऐन 2046 बन्यो। त्यही 2046 सालको उच्च माध्यमिक शिक्षा ऐन बमोजिम 49 सालमा जम्मा 38वटा विद्यालयलाई अस्थायी सम्बन्धन दिएर तत्कालीन समयमा करिब 1342 विद्यार्थीहरू भर्ना गरेर उच्च मावि तहको अध्ययन अध्यापन गर्ने गराउने कार्यको थालना गरियो। आजका मितिसम्म आइपुग्दा सरकारले उच्च माविको सङ्ख्या मात्रै थप्ने कार्य गर्यो, तर शिक्षक दरबन्दी र व्यवस्थापनको बाटोमा खासै ध्यान दिएन, जसका कारण आजको यो अवस्था आएको हो। अहिले देशभर साबिक सामुदायिक उच्च माध्यमिक विद्यालयको सङ्ख्या 3500 भन्दा बढी छ, जसमा 7.5 लाख विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। तर यतिका सङ्ख्याका विद्यार्थीहरूका लागि एकजना पनि स्थायी शिक्षकको व्यवस्था राज्यका तर्फबाट अहिलेसम्म पनि नगरिनु विडम्बनाको कुरा हो। अहिलेसम्म साबिक उच्च माध्यमिक तहमा सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा डाक्टर रामशरण महतो अर्थमन्त्री हुँदा आर्थिक वर्ष 71-72 को बजेट वक्तव्यमा 2000 दरबन्दी र माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा 4000 अनुदान कोटाका दरबन्दी बाहेक निजी स्रोतका केही शिक्षकका भरमा लाखौँ विद्यार्थीको भविष्य जिम्मा लगाउनु दुःखद विषय बनेको छ। पत्रकार महोदय, 2049 सालदेखि आजसम्म 27 वर्ष निरन्तर सेवा गरेका साबिक उच्च माध्यमिक शिक्षकहरू कोही 60 वर्ष उमेर नाघेर ऋतुवाद घर फर्किसकेका छन्, कोहीले राज्यले उपलब्ध गराएको मा.बि. द्वितीय श्रेणीको तलब भत्ता बाँडेर खाइरहेका छन्, कोहीले आफ्नो बैङ्क खातामा जम्मा भएको रकम समेत प्रहलाई फिर्ता गरी 42,000को तलबी भरपाईमा हस्ताक्षर गरेर दैनिक 300मा आफ्नो श्रम बेच्न पर्ने बाध्यतामा छन्। राजधानीमै यो समस्या विद्यमान हुनुले शिक्षकहरूप्रति राज्यले गरेको अपमानको पर्दाफास भएको छ। एसएलसी उत्तीर्ण योग्यता भएकाले समेत स्नातकोत्तर उत्तीर्ण शिक्षक भएका विद्यालयको प्रशासनिक पद सम्हालेका कारण शिक्षाको गुणस्तर सोचे जति उपलब्धिमूलक नहुँदा सार्वजनिक शिक्षामा राज्यको अरबौं लगानी बालुवामा पानी खन्याए सरह भएको छ। गणतन्त्र स्थापना पश्चात क्याम्पस व्यवस्थापन समितिद्वारा नियुक्त सुदूरपश्चिम र मध्यपश्चिम विश्वविद्यालयमा कार्यरत प्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक र करार पदमा कार्यरत शिक्षकहरूलाई राज्यले स्वतः स्थायी गरिसकेको स्थापित नजिरलाई मध्यनजर गर्दै साबिक उच्च माध्यमिक तहमा लामो समयसम्म सेवा गरिरहेका स्नातकोत्तर उत्तीर्ण शिक्षकहरूलाई समेत सोही प्रक्रियामा लिँदा न्यायोचित हुन्छ भन्ने हाम्रो ठम्याइ छ। पत्रकार महोदय, नेपालमा ठूलो राजनैतिक क्रान्ति पश्चात निर्माण भएको संविधानले मुलुकलाई सङ्घीय संरचनामा लगेको र 74 सालमा सम्पन्न तिनै तहको निर्वाचनले राज्य सञ्चालनको ढाँचालाई परिवर्तन गरी शैक्षिक संरचनालाई समेत पुनः संरचित गरेको अवस्थामा विद्यालय शिक्षाका 9-12लाई माध्यमिक तह निर्धारण गरेको भए पनि शिक्षाको एउटै संरचनामा कार्यरत साबिक उच्च माध्यमिक 11-12 तहका तहमा अध्यापन गर्ने शिक्षकहरूको राज्यले कुनै चासो र चिन्ता नलिई विभेदपूर्ण र पक्षपातपूर्ण व्यवहार अवलम्बन गरेकाले हाम्रो सङ्गठन हिस्टुन घोर आपत्ति प्रकट गर्दछ। सरकार अहिले सङ्घीय शिक्षा ऐन बनाउने प्रक्रियामा छ। साबिक उच्च माध्यमिक विद्यालय शिक्षक र शिक्षाको भविष्य पनि त्यही ऐनमाथि निर्भर छ। तसर्थ शिक्षाको सङ्घीय ऐन तयार हुँदै गर्दा साबिक उमावि 11-12 तहमा विगत 27 वर्षदेखि अध्यापनरत शिक्षकहरूको समस्या समेत समाधान हुने गरी उक्त ऐनमा समावेश गर्नुपर्ने विषयवस्तुका बारेमा आजको पत्रकार सम्मेलन मार्फत पत्रकारज्यूहरूमा ध्यानाकर्षणका साथै जानकारी गराएका छौँ। हाम्रा माग एवं सङ्घीय शिक्षा ऐनमा समावेश गर्नुपर्ने कुराहरूमा हामीले यहाँ तल उल्लेख गरेका छौँ। यसमा 1 नम्बर बुँदामा साबिक उच्च माध्यमिक तहको स्वीकृत दरबन्दीको शिक्षक पदलाई यस ऐन लागू हुँदाका बखतसम्म अविच्छिन्न रूपमा कार्यरत शिक्षकलाई मावि द्वितीय श्रेणीमा एकपटकका लागि उमेरको हद नलाग्ने गरी शिक्षक सेवा आयोगले विशेष आन्तरिक प्रतियोगिताबाट स्थायी पदपूर्ति गरिनुपर्ने। नम्बर 2 मा साबिकको उच्च माध्यमिक तह अनुदान कोटाका शिक्षक पदलाई स्वीकृत दरबन्दीमा परिणत गरी बुँदा नम्बर 1 बमोजिम आन्तरिक प्रतियोगिताबाट स्थायी पदपूर्ति गरिनुपर्ने। 3 नम्बर बुँदामा साबिकको उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूले स्थायी पदका लागि खुलाइएको विज्ञापनमा दरखास्त नदिएका वा दिएर पनि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेकामा त्यस्ता शिक्षकलाई स्थायी पदपूर्ति नभएसम्म सेवाबाट बर्खास्त नगरी विद्यालयको नियुक्तिका आधारमा तोकिए बमोजिमको सुविधाको व्यवस्था गर्नुपर्ने। नम्बर 4 मा महाश्रम शर्माको अध्यक्षतामा गठित शिक्षक दरबन्दी पुनर्वितरण सुझाव कार्यदलको प्रतिवेदनले सुझाए अनुसार साबिक उच्च माध्यमिक तहमा 7805 थप दरबन्दी सिर्जना गरी सो दरबन्दीमा ज्येष्ठताका आधारमा कार्यरत आंशिक शिक्षकहरूलाई पदस्थापनका साथै विशेष सुविधासहित स्थायी प्रक्रियामा लगिनुपर्ने। माथि उल्लेखित बुँदा नम्बर 1, 2, 3, 4 मा उल्लेख भए बमोजिमका शिक्षक आन्तरिक परीक्षामा सहभागी हुँदा अध्यापन अनुमति पत्र आवश्यक नपर्ने तर स्थायी भएपछि सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र लिने व्यवस्था गर्नुपर्ने, जुन पहिले नै विद्यालय शिक्षकका लागि नजिर समेत बनिसकेको छ। साबिक उच्च माध्यमिक विद्यालय तहमा कार्यरत शिक्षकको मर्यादाक्रम मावि स्थायी तृतीय श्रेणीभन्दा माथि कायम हुने कानुनी व्यवस्था गर्नुपर्ने। ऐनमा व्यवस्था भएको माध्यमिक तहलाई सिनियर मावि 11-12 र जुनियर मावि 9-10 मा विभाजन गरेर व्यवस्था गर्नुपर्ने, जसमा कक्षा 10 र कक्षा 12 मा फरक फरक परीक्षा प्रणाली अवलम्बन गरिसकिएको छ। यो कारणले पनि यस दुई तहलाई स्वतः रूपमा परीक्षा प्रणालीले पनि यसलाई छुट्याएको हुनाले हामीले चाहिँ के को चाहिँ एउटा व्यवहारिक रूपमा के माग राखेका छौँ भने कक्षा 9 र 10 लाई जुनियर मावि र कक्षा 11 र 12 लाई सिनियर मावि बनाउँदाखेरि यो परीक्षा प्रणालीलाई को एउटा जुन व्यवस्था छ त्यसलाई समेत प्रतिनिधित्व गर्ने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। सामुदायिक साबिक मावि उमावि तहको विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई आन्तरिक विशेष प्रक्रियाद्वारा स्थायी गरिनुपर्ने। देशभरका साधारण दरबन्दी र अनुदानमा कार्यरत 6000 शिक्षकहरूले आफूले नियुक्ति पाई सेवारत रहेको विद्यालयमा राज्यले उनीहरूको नाममा निकासा गरेको तलब भत्ता समेत प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षको मिलोमतोमा सम्बन्धित शिक्षकहरूलाई धेरै ठाउँमा पुरा रकम नदिएकाले यथाशीघ्र दिने व्यवस्था मिलाउनु पर्ने, अन्यथा सङ्गठन अख्तियारमा जान बाध्य हुनेछ भन्ने कुराको जानकारी समेत हामी यहाँहरू मार्फत सम्बन्धित विद्यालयका सरोकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। प्राविधिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई समेत आवश्यक दरबन्दी सिर्जना गरी स्थायी गरिनुपर्ने। साबिक उच्च माध्यमिक तहमा तत्काल अनुदानमा कार्यरत शिक्षकहरूलाई स्थानीय भत्ताको व्यवस्था गर्नुपर्ने। संस्थागत साबिक उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी पेसागत सुनिश्चितताको ग्यारेन्टी गर्नुका साथै शिक्षकहरूको सेवा शर्त र सुविधा सम्बन्धी तयार भएको निर्देशिका तुरुन्त कार्यान्वयन गर्नुपर्ने। अन्तमा आजको पत्रकार सम्मेलनमा सहभागी भएर साबिक उच्च माध्यमिक विद्यालय तहका शिक्षकहरूको व्यवस्थापनको विषयलाई राज्यको चौथो अङ्गका रूपमा रहेका सञ्चारकर्मी मित्रहरू मार्फत जनता र सम्बन्धित सरकारवाला समक्ष पुग्नका लागि दरिलो ढङ्गले अनिश्चित भविष्य बोकेका हामी शैक्षिक श्रमिक वर्गको समाचार सम्प्रेषण गर्नुहुने आशा र विश्वासका साथ सम्पूर्ण पत्रकारज्यूहरूमा धन्यवाद र आभार प्रकट गर्दै यो अवसर जुराइदिनु भएकोमा रिपोर्टर्स क्लब नेपाल परिवारप्रति पनि हिस्टुन केन्द्रीय कार्य समितिका तर्फबाट कृतज्ञता प्रकट गर्दछु। दीपक राज सुवेदी, अध्यक्ष, माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल केन्द्रीय समिति। धन्यवाद। मैले यति कुरो राखिरहँदा यहाँहरूका हातमा भएका यी सबै विषयहरूले केही अस्पष्टता केही छ भनेदेखि म त्यसको बारेमा प्रश्न पार्न चाहन्छु। यहाँहरूको जिज्ञासा केही छ भनेदेखि।
उहाँहरूको केही क्वेसन छ भने विषयवस्तु आउँछ।
केही होइन छ भने आउँछ, हेर्दै छैन, ठिक छ।
तपाईँको यो माग चाहिँ कहिलेसम्म पुरा गर्नुपर्ने के छ तपाईँको के छ?
होइन यस्तो अब यो त
सङ्घीय शिक्षा
यो अहिले अब ऐन बन्दैछ, ऐनमा समावेश भएर आउनु पर्यो।
आएन भने
आएन भने त यो मुलुकको सार्वजनिक शिक्षा तपाईँ हामी धेरैले त्यसमा पनि तपाईँहरू शैक्षिक क्षेत्रसँग नजिक हुनुहुन्छ, त्यहीँ पढ्नुभयो, हुर्किनुभयो। मैले यसो हेर्दाखेरि तपाईँहरू +2 पुस्ताकै जस्तो लाग्छ, किनभने म त धेरै अगाडिको युनिभर्सिटीमा पिसिएल पढेको मान्छे, युनिभर्सिटी पढेको यो लेभल पढ्दा त कस्तो छ त भन्नुहुन्छ भनेदेखि सार्वजनिक शिक्षामा खरबौँ रुपियाँ लगानी छ। यो खरबौँ रुपियाँको लगानी चाहिँ नि सन्तोषजनक छैन, तपाईँहरूलाई थाहा छँदैछ। यो पैसाको चाहिँ नि सदुपयोग भएको छैन भन्ने कुरामा यहाँहरू चाहिँ जानकार नै हुनुहुन्छ। वास्तवमा यहाँ कस्तो छ त भन्नुहुन्छ भनेदेखि नेतृत्व सही छैन। विद्यालयमा सही नेतृत्व भएको ठाउँमा अहिले पनि कुनै कुनै विद्यालयहरू तपाईँहरूले हेर्नुभयो भनेदेखि गणना गर्न सकिने विद्यालयहरूमा राम्रै छ, सार्वजनिक शिक्षा नराम्रो छैन, तर धेरैमा नराम्रो छ। त्यहाँ के छ त भन्दाखेरि चाहिँ नि नेतृत्व गर्ने क्षमता कमजोर भएका व्यक्तिहरू छन्। अझ तपाईँहरूले देख्न पाउनुहुन्छ, यहीँ उपत्यकाकै जिल्लामै अलिकति साइडमा जानुभयो भने एसएलसी पास भएको टिचर हेडमास्टर छ, एमए पास भएको टिचर चाहिँ नि अनि उसको निर्देशनमा त्यहाँ काम गर्छ। त्यसले कुन मनस्थितिले काम गर्छ, कति टेर्छ, अनि उसको क्षमता कति छ। यो त एकाडेमिक सेक्टर हो नि त, राजनीति गर्ने ठाउँ त होइन यो त। यो एकाडेमिक सेक्टर भएको हुनाले एकाडेमिक सेक्टरमा एकाडेमिक नेतृत्व नै चाहिने आवश्यक पर्छ। त्यसैले हामी सबैले उठाइदिनु पर्ने कुरा के हो भनेदेखि 11-12लाई एउटा सिस्टममा लिएर गएर त्यो सिस्टमसँगै त्यहाँ अध्यापन गर्ने टिचरहरूले यसको नेतृत्व गर्नुभयो भने हामी खालि मागका र अधिकारका कुरा मात्रै यहाँ उठाएका छैनौँ, हामीले दायित्वका पनि कुरा गर्छौँ। हामी चाहिँ यो सार्वजनिक शिक्षालाई माथि लैजानको निमित्त कति प्रयत्न गर्नुपर्छ। हामीले त्यो एउटा खाका बनाएर देशभरि एउटा योजनाबद्ध रूपले चाहिँ नि सार्वजनिक शिक्षालाई माथि उकास्नको निमित्त चाहिँ त्यसको जिम्मेवारी पनि हामी लिन्छौँ। तर यसलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ नि रोजीरोटीको ग्यारेन्टी गर्नु पर्यो, स्थायित्वको प्रक्रियामा लैजानु पर्यो। नत्र हाम्रो यहाँ थुप्रै साथीहरू यो मञ्चमा तपाईँले देख्न सक्नुहुन्थ्यो, त्यो नेतृत्वमा स्थापित गर्न खोजेका साथीहरू कोही क्यानाडा छन्, ब्रेन ड्रेन भएको छ, कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, सब पिएचडी गर्न बाहिर र यहाँ भविष्य नदेखेर बाहिर गएका छन्। ती सबैलाई यहाँ रोक्नको निमित्त पनि यो तहलाई व्यवस्थापन गरेर कम्तीमा पनि 3500 भन्दा बढी विद्यालयहरूमा, उच्च माध्यमिक विद्यालयहरूमा 13,805 अस्तिको चाहिँ नि महाश्रम सरको त्यो सुझाव कार्यदलले दिएको प्रतिवेदनमा पनि त्यति थप आवश्यक पर्ने भनेको छ। त्यति उपलब्ध गराइदिने हो भनेदेखि हामीले एउटा च्यानल र नेटवर्क मार्फत हामी यो मुलुकको चाहिँ सार्वजनिक शिक्षा सुधारका निमित्त पनि प्रयत्नशील भएर लाग्नेछौँ। त्यसैले यो व्यवस्थापन आवश्यक छ, यो राज्यका लागि आवश्यक छ, तपाईँहरूका लागि आवश्यक छ, हाम्रा लागि आवश्यक छ, यो मुलुकको सबै क्षेत्रका लागि आवश्यक छ। यो आवाज यहाँहरूले चाहिँ दह्रोसित उठाइदिनु होला। मैले यति कुरो राखेँ, अरू केही छ भनेदेखि पाउँ।
केही छ सर? केही छ सर?
के
ठिकै छ, प्रष्टै भइसक्यो।
फेज आउट त टोटल्ली 66मा भयो, ऐन आएर पढाइ सुरु त 49बाट भयो नि। यो 27-28 वर्षसम्म आइपुग्दाखेरि पनि अहिलेसम्म त्यो व्यवस्थापन गर्न सकेको छैन। राज्यले यतातिर चाहिँ लगानी, युनिभर्सिटीको लगानी त्यहाँको टिचरलाई त्यहीँ राख्यो। तपाईँले हेर्नुभयो भने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या त्योभन्दा अहिले धेरै घटेको छ। म पृथ्वीनारायण क्याम्पस पढ्दाखेरि 15,000 विद्यार्थी पढ्ने ठाउँमा अहिले घटेर कति पुगेका छन्। तर लगानी त्यतैतिर लैजाने, अनि विद्यार्थी जति प्लस टूमा पठाउने, यस्तो तरिकाले गर्दाखेरि यो व्यवस्थापन हुन सकेको छैन। यो विषयमा पनि यहाँहरूले ध्यान आकर्षण गराउनु होला। छैन, त्यो थाहा।